नमस्ते दाइ।
सरकारले कोही व्यक्तिमाथि हात हाल्छ भने उसले त्यसै हात चाहिँ हाल्दैन। अहिलेको सरकार पर्यो सुशासन दिने सरकार, प्रधानमन्त्री परे पृष्ठभूमि सफा भएको, कसैलाई पनि नछोड्ने। जति पनि अहिले तपाईँको मुद्दा मामिलाहरू अगाडि बढेका छन् नि, आजको होइन यो, सबै समय अन्तरका सरकारको यो चाहिँ नि तपाईँको के भन्ने यसलाई उपहार हो यो। यो मुद्दा त 2.5 वर्ष अगाडिको होइन भने नेताजीहरू भन्नुहुन्छ म उसलाई चिन्दै चिन्दिनँ। त्यस्ता व्यक्तिलाई त सोफा होइन, सोफाभित्रको ढोका पनि होइन, बाहिरै गेटैबाट निषेध गर्नु पर्थ्यो नि त। खोइ त राजनीति त सेवा त रहेन नि, अब त यो त राजनीति त जागिर भयो के।
हो।
र यो जागिरले फेरि तलब मात्र आउँदैन, त्योसँग चाहिँ नि जोडिएर धेरै चिजहरू आउँछन्, बुझ्नुभयो होइन? एउटा घरसम्म जायज हो कि नेताको घर हुन्न र? हुन्छ नि, तर त्यो नाजायज हो। सम्पत्ति पार्किङ उहाँको मात्रै छैन, सम्पत्ति पार्किङ यहाँ धेरैको छ। कति आउने हुन् अझै, यो त भर्खर सुरुवात त होला नि। कुनै जनार्दन शर्माको नाम, उहाँ पनि सत्ता माओवादी सत्तामा आएदेखि प्रिभिलेज्ड व्यक्ति हुन् उनी। उनी कहिले पनि सत्ताभन्दा बाहिर फर्केर उनले हेर्नै परेन।
हो।
दङ्लाएरै खाए पद लिए, दङ्लाएरै पार्टी सभापतिलाई दङ्लाएरै चाहिँ नि पद लिए, ओगटे र भाषण गर्छन् सुशासनको। सुहाउँछ त्यो मुखबाट? सुहाउँदैन नि। सबै पार्टीमा 4-5 जना हुनुहुन्छ, 4-5 जना 6 जना बढीमा सबै पार्टीमा, जो नभई मुलुकको सत्तै रन गर्न नसक्ने। मिटिङ त 5 स्टार होटलमा हुन्थ्यो, 5 स्टारमा यसरी तातीमा भेट्न जान्थे व्यक्तिहरू। ओहो, 57 सालमै, 57 सालदेखि नै हो नि, 57 सालमा त म त एसपी छु नि, एसपी थिएँ नि, किन नचिन्नु। प्रहरीलाई पनि परिचालन गर्ने व्यक्तिकै कोठामा उपर खुट्टी लाएर बस्ने हैसियत बनाइसकेपछि के गर्ने प्रहरीले? मोबाइल फोन ह्यान्ड्स फ्रीमा
हो।
राखेर, मैले राम्रो विश्वस्त स्रोतबाट सुनेको हो, म झुट बोलिरहेको छैन। हेर्नुहोस्, विश्व के अरे ह्यान्ड्स फ्रीमा राखेर यो गरिदिनुहोस्, हजुर यो त नियमसङ्गत छैन। ल ठिक छ, नियमसङ्गत भएन भने तपाईँको ठाउँमा अर्को आउँछ, त्यसले सही गरिदिन्छ। हेर्नुहोस् त, के सिग्नेचर गर्यो भनेर सिग्नेचर राम्रोसँग भएको छ भनेर हेर्नु त, प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीज्यूकै ठ्याक्क कुममा कुम जोडेर हेर्ने व्यक्ति, त्यसको कस्तो थियो होला त हैसियत, आफै कल्पना गर्नुहोस् न।
हो।
धेरै कुराहरू त तपाईँको अगाडि म त भन्न पनि सक्दिनँ, यहीबाट बुझ्नुहोस् न सिनहरू, भने कस्तो व्यक्ति थियो होला उनी। हेर्नुहोस् त, मैले भनेको कुरा त आखिर 3 दिन अगाडिको फोटोले प्रमाणित गरिदियो नि त। एआई हो भनेर बोलेका छैनन् कोही पनि, सबलाई थाहा छ नि त्यो सही हो भनेर, कोही बोलेका छैनन् एआईले हो त्यो एकजना पनि बोलेका छैन।
हो, छैन त रियल।
प्रधानमन्त्रीको चेयरसम्म त चाहिँ पुग्छ नै सजिलोसम्म भन्ने कुरा त गगनजीले बोलेको कुरा त हो रहेछ नि त, त्यो त प्रमाणित त भयो नि त। दीपक जस्तै हैसियत बनाएका, दीपकभन्दा कम होलान् अलिअलि, तर कम छैनन्, कम होलान् तर कम छैनन्, त्यस्ता अरू पात्र पनि छन् है।
अरू पनि छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकारलाई थाहा छ सबै, यिनलाई पनि ल्याउनुपर्छ यही बेला, न्याप गर्नुपर्छ साँच्चै। अरूले नामै लिन्नन् हेर्नुहोस्, मलाई मात्र बेकारको त्यो तारो चाहिँ नि नबनाउनुहोस्। हेर्नु, कसैले लिन्छन् नाम, मैले मात्र कहिलेकाहीँ लिइदिन्छु नाम। हेर्नुहोस्, अस्तिको दीपक भट्टजीको फोटो आयो नि, त्यो थाहा छ तपाईँलाई?
हो,
थाहा छ त्यो बैठक चाहिँ नि कहाँको हो? मैले अपुष्ट यो सोसियल मिडियामा दीपक भट्टकै हो रे त्यो फोटो बाहिर आएपछि धेरैलाई झस्काइदियो कि। उपसचिवजी बोल्ने बित्तिकै त उहाँलाई त अब उहाँको नाम त चाहिँ अङ्कित त भइसक्यो नि, अब उहाँलाई चाहिँ सोधपुछ त हुन्छ नि।
भइसकेको छ।
4 पटक प्राइम मिनिस्टर भइसकेको हो व्यक्तिको बारेमा एउटा उपसचिवले त्यसरी आरोप लाउँछ र? उपसचिवले बोलिसकेपछि त उहाँलाई उहाँसँग सोधपुछ नगर्ने हो भने त यो त अनुसन्धानको त चक्रै पुरा हुन्न नि।
हिसाब।
अमरेशजीको सम्बन्ध कोसँग छैन? अमरेशजीको सम्बन्ध शक्ति केन्द्र पावर सकेट कोसँग छैन?
हजुर।
जो जहाँ पावर सकेट छ नि उहाँ त्यसको निकट बस्ने पात्र उहाँ। र मैले त पहिलेदेखि नै दुई चारवटा मिडियामा त बोलिसकेको थिएँ, अहिलेको सरकारमा अहिलेको बालेन शाह प्रधानमन्त्री रहुन्जेल उहाँलाई कुनै महत्त्वपूर्ण जिम्मेवारीमा अहिलेको सरकारले दिन्छ जस्तो लाग्दैन मलाई त, भनेकै थिएँ मैले। 5 चोटि जित्नुभयो नि, खोइ त एकचोटि पनि सहायक मन्त्री पनि हुनु भएको छैन उहाँ। मसँग प्रमाण त छैन, प्रमाण भएको भए म तपाईँलाई खुलेर बोल्थेँ होइन, मसँग प्रमाण त छैन, तर साँठगाँठ हुन सक्दैन भनेर नकार्न चाहिँ सकिँदैन। सबैभन्दा बढी क्षति भोग्नु भएको त उहाँहरूले हो नि, देउपा दम्पतिले हो नि। बहालमै भएको परराष्ट्र मन्त्रीलाई हेर्नुहोस् त, सडकमा लडाएर, त्यो भुइँमा लडाएर कुटपिट, अरू नेतालाई भन्दा पीडा धेरै उहाँहरूलाई पर्यो। बाफ्रे कस्तो दिन थियो, तपाईँ आफै कल्पना गर्नुहोस् न, आज कस्तो देख्न पर्यो कि हामीले। शेरबहादुर देउपाजी त साँच्चै हेर्ने हो भने मलाई त एकदमै भद्र नेता लाग्छ। उहाँको आफ्नो नैतिक धरातल हिजोका दिनमा बलियो थियो, तर के गर्नु छ, पर्नुभयो उहाँ घेरामा। हेर्दा थाहा हुन्छ कि अरू पिएमजीवाला चाहिँ हेर्नु न, उहाँहरूको बोलीबाट थाहा हुन्छ कि कति उहाँहरू बाठो हुनुहुन्छ भन्ने कुरा।
हो।
तर उहाँ शेरबहादुर देउपाजीको त मलाई त बडा उ लाग्छ कि हेर्नुहोस्, राम्रो व्यक्तित्व लाग्छ, तर के गर्नुहुन्छ। प्रधानमन्त्रीले आजै सत्ता छोड्नुपर्छ भनेर आन्दोलन गरेकै होइन नि, गरेकै होइन, त्यो परिस्थितिले ल्याइदियो। अब जनताले निर्णायक हुने मनस्थिति बनायो भने कसैले रोकेर चाहिँ नि रोकिन्न। नयाँ पार्टी हो, नयाँ सोचका साथ हामी अगाडि बढेका छौँ र निर्णय पनि नयाँ गर्छौँ र पुरै सहमतिका साथ गर्छौँ होइन भन्ने सन्देश चाहिँ नि दिन सक्नु भएन। मैले नै राजनीतिमा तानेको मेरो साथी आज मन्त्री छ, मैले पदाधिकारीको पद पनि किन्न पाउने आजसम्म। म त मेरो जन्म, मैले जन्म दिएको त राष्ट्रिय स्वतन्त्र पार्टी हो नि, जन्मको दिनदेखि नै म त यसको स्याहार सुसारमा लागेको व्यक्ति हो नि भनेर आफ्नो अधिकार खोज्नु मलाई लाग्छ स्वाभाविक हो। यो बिचौलियाले 6 करोड कति 30 लाखको गाडी चढे होइन, ल हेर्नुहोस्, यिनीहरूलाई ठिक छ, यिनीहरूलाई एक त के 5 लाख पनि गरे, किनभने यो स्टिकरसँग, गाडीको सिसामा टाँस्ने कालो स्टिकरसँग गरिब जनताहरूको कुनै पनि रिलेसन छैन।
हो हो
म ट्राफिकमा डिआइजी हुँदाखेरि 32वटा युनिट थियो, अहिले कति 36 38 कति 40 छ कि मलाई थाहा छैन। सबै युनिटले 5-7 जना 5-7 जना समात्यो भने कति हुन्छ? 50,000 तिर्न सक्छन्? राम्रै परिवारले पनि तिर्न सक्दैन भने के कुरो गर्नु, यो कसरी आएको छ मैले कुरा चाहिँ नि बुझिनँ।
हो, सक्दैन, गाह्रो हुन्छ।
विदेशमा जहाँ कि 120-30 को स्पिडमा गाडी हाँक्छन्, त्यहाँ पनि छ 1-2 पेगसम्मलाई, त्यहाँ पनि छुट छ। बनाउनुहोस् अब दिनमा 200-300 जना राख्ने जेल बनाउनुहोस्, अब के के गर्ने त? अब मैले पनि ट्राफिक अध्ययन गरेर आएको छु, त्यहाँ जरिवाना छ तर पूर्वाधार पनि त छ त, यहाँ छैन। हेर्नुहोस्।
कार्यक्रममा हार्दिक स्वागत छ डिआई साहब।
धन्यवाद महेशजी,
अब भटाभट ठुला माछाहरू पक्राउ पर्ने समय आएको हो त। विष्णु पौडेललाई पक्राउ गरियो, उहाँमाथि अब 7 दिनको म्याद थपेर अनुसन्धान भइराखेको छ। एमाले हामी राजनीतिक र कानुनी प्रतिवाद गर्छौँ भन्दैछ र यसपछिको राडरमा चाहिँ जनार्दन शर्मा पनि आउँदै हुनुहुन्छ। त्यसपछि राजसभाकै सांसद भए पनि अमरेश कुमार सिंहलाई पनि तानिँदैछ भन्ने कुरा आइरहेको छ। डिआई साहब, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
एकदम स्वाभाविक हो यो। जति पनि अहिले तपाईँको मुद्दा मामिलाहरू अगाडि बढेका छन् नि, आजको होइन यो, सबै समय अन्तरका सरकारको यो चाहिँ नि तपाईँको के भन्ने यसलाई उपहार हो यो, हो नि, नेताहरूलाई दिएको उपहार के नेताजीहरूलाई, किनभने नेताजीहरूमाथि त मुद्दा त अगाडि बढेन नि हिजोका दिनमा। यी सबै अझ एउटा कुरो धेरैले सोध्नु भएकै छैन हिजोदेखि।
हजुर,
एकजना हुनुहुन्छ नि हेटौँडाको व्यापारीजी होइन, हो, उहाँको मुद्दा पनि आजको हो र 2073-74 सालको हो नि होइन र?
हो, सुमार्गी ग्रुप पनि तानिँदैछ भन्ने कुरा हो।
थाहा छ त त्यो बेलाको सबैलाई, खोइ त त्यो मुद्दा पनि खोइ। भनेपछि अहिले सरकारले खालि इमान्दार प्रयास मात्र गरेको छ, कसैलाई दुःख चाहिने अहिलेको सरकारले खोतली खोतली गरेका छैन। हिजो मुल्तबीमा राखिएका, मुल्तबी भन्नाले अगाडि बढाउँदै नबढाएको, तामेली भनेपछि त अनुसन्धान भएर तामेली हुन्छ नि त होइन र?
हो,
अनुसन्धान भएर ल चल्ने आधार देखिएन भनेर हुन्छ तामेली। यहाँ त तामेली पनि होइन, राखियो त्यत्तिकै बन्द गरेर राखियो। त्यही मुद्दाहरू मात्रै सरकारले इमान्दारीका साथ अगाडि बढाइरहेछ, अरू के पनि होइन। हेर्नुहोस् अब सबै आउने भयो, अलरेडी थिए नि।
यी फाइलहरू पहिले थिए।
कसरी जस्तो विष्णु पौडेलजीकै मुद्दा, त्यो त दीपक भट्ट प्रकरणबाट यो जन्मियो नि त उहाँलाई त्यसैमा मुछियो नि।
हो, हो,
यो मुद्दा त
दीपक भट्टकै जालोमा उहाँ पर्नु भएको
2.5 वर्ष अगाडिको होइन भने सम्पत्ति शुद्धिकरण विभागले यो मुद्दाको अनुसन्धान 2.5 वर्ष अगाडि गरे होइन, राष्ट्र ब्याङ्कको निर्देशनमा। तपाईँलाई पनि त थाहा त छ होला नि होइन?
हो, थाहा छ। उहाँको ललिता निवासको 8 आना जग्गाको विषय पहिले आएको हो नि।
अनि त्यही त हो पहिले आएको यो भनेपछि त्यही बेला चलेको मुद्दा थियो। अनि कसरी चल्छ त त्यो व्यक्तिलाई, जुन व्यक्ति ठ्याक्कै बैठकमा सँगसँगै चाहिँ नि कुम जोडाएर बसिया छ सोफामा। ल हेर्नुहोस्, अब नेताजीहरू भन्नुहुन्छ म उसलाई चिन्दै चिन्दिनँ।
कतिसम्म अब यसम्म भन्नु भने एमाले अध्यक्ष त म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारको अनुहार पनि हेर्दिनँ भन्ने उहाँको नजिकको नेता हो नि त।
हो, एकदम ठिक कुरा। यो सुन्नमा त म एकदम राम्रो हो नि हो त होइन? किन भ्रष्टाचार म गर्दिनँ, गर्न पनि दिन्न र भ्रष्टाचारीको म अनुहार पनि हेर्दिनँ।
भ्रष्टाचारीको अनुहार पनि
मैले पूर्व प्रधानमन्त्रीजी नेकपा एमालेको पार्टी सभापतिको हकमा मैले पनि त्यो के अरे यो के अरे गिरिबन्धु बाहेक उहाँमा मैले अन्य त्यस्तो मैले सुनेको छैन है।
गिरिबन्धु टी स्टेट
व्यक्तिगत रूपले भन्नाले होइन, त्यो त छ त, खोइ त त्यो निकाल्न सकिया खोइ त।
कम्बोडियामा पैसा छ भन्ने कुरा फेरि
अहिले पनि त अवसर छ नि। हिजो त ल प्रधानमन्त्री हुनुहुन्थ्यो, हिजो ल ठिक छ प्रधानमन्त्री हुनुहुन्थ्यो, सरकारी निकायहरूले सक्रियता देखाउन सक्थेनन्, त्यो चाहिँ नि अन्डरस्टुड हो कि होइन? अहिले त उहाँ त हुनुहुन्न त। अहिलेको सरकारलाई अब त्यो सुविधा छ नि त। हेरौँ, समय भर्खर त हो, धेरै त घर्किसकेका छैन। मैले उहाँको अब एउटा त तपाईँले यो भन्नुभयो, अर्को त्यही गिरिबन्धुवाला मैले सुनेको छु।
गिरिबन्धुको कुरा छ,
नभए उहाँले आफ्नो सम्पत्ति त सरकारलाई सबै ट्रस्टको नाममा गरे भन्नुभयो, फेरि उहाँकै पार्टीका उहाँले नै बनाएको, फेरि उहाँले नै धेरै पटक मन्त्री बनाएको व्यक्तिहरूले के भन्नुहुन्छ, त्यो ट्रस्ट पनि उहाँकै मान्छेको, पछि उहाँकै नाममा जाने हो भने।
ट्रस्टको नाममा गरे भन्नुभएको छ।
खैर त्यो कुरा अब पछि चाहिँ नि आलोचनाको विषय पनि भयो होइन, टिप्पणी भयो, त्यो हेर्दै जाउँ। तर पनि तपाईँले भन्नुभयो मुख पनि हेर्दिनँ, हो, हेर्नै नहुने व्यक्ति फेरि सोफामा बसिरहेछ किन?
हो
त्यस्ता व्यक्तिलाई त सोफा होइन, सोफाभित्रको ढोका पनि होइन, बाहिरै गेटैबाट निषेध गर्नु पर्थ्यो नि त। खोइ त उसले फेरि कहाँ कसले सिग्नेचर गर्यो, त्यो सिग्नेचर ठिक छ कि छैन भनेर उसले ओल्टाइ पोल्टाइ चाहिँ हेरिरहेछ।
हो,
हेर्नुहोस् त, प्रधानमन्त्रीहरूको नजिकै गएर हेरिरहेछ, ठिक त छ सम्झौता, कहीँ धोका त हुन्न। ल हेर्नुहोस्, एउटा 57 सालमा सामान्य व्यापारबाट सुरुवात गरेको उहाँले आफ्नो जिन्दगी कहाँ पुग्नु भएको रहेछ।
शेरबहादुर देउवालाई मित बुवा भनेर सिंहदरबार छिरेको पात्र भन्ने कुरा हेर्दै थिएँ।
हो, मैले सुनेको
तपाईँले पनि सुन्नुभएको कुरा यो।
मैले फेरि सुनेको पनि फेरि मैले एकदम राम्रै स्रोतबाट हो नि, फेरि राम्रै स्रोतबाट, म फेरि नबुझिकन म बोल्दिनँ फेरि। हेर्नुहोस्, राम्रै स्रोतबाट मैले बुझेको होला नहोला कि यस्ता व्यक्तिले त जसलाई पनि नाता चाहिँ नि जोड्छ नि त, जोड्दैन र?
डडेलधुराको, फेरि डडेलधुराको पनि उहाँ पनि डडेलधुराकै हो दीपक भट्ट पनि।
ए उहाँ पनि डडेलधुराकै हो? ए त्यसो भए होला केही रिलेसन छ कि नभए मित बुवा भनेर किन भन्नुभयो कुनी?
58 सालमा मित बुवा भनेर सिंहदरबार छिरेको दीपक भट्टको आज प्रचण्ड ओली देउवालाई घुमाउने साँचो, सत्ताको साँचो रहेछ नि त। त्यो त प्रष्ट भयो नि हिसाबले कसरी हेर्नुहुन्छ?
सत्ताको साँचो भनेपछि ठ्याक्कै द्रव्य त हो नि, द्रव्य बिना त अब बाँच्नै नसक्ने अवस्था भयो सबैलाई। पार्टीलाई चाहियो त्यो द्रव्य, ठुलो द्रव्य, फेरि सानोले पनि हुँदैन। पार्टीलाई चाहियो, चुनावमा चाहियो, आफ्ना उम्मेदवारलाई चाहियो,
अर्बभन्दा कमको त कारोबारै नहुने रहेछ।
कारोबारै नहुने रहेछ। हेर्नुहोस् त, अब त्यस्तो अवस्था छ। अब एउटा सरकारले कोही व्यक्तिमाथि हात हाल्छ भने उसले त्यसै हात चाहिँ नि हाल्दैन, त्यसै हात सरकार आफू असफल हुन चाहन्न। असफल भन्नाले सरकारले अगाडि बढाइएका सरकारवादी भएको मुद्दा सफल होस् भन्ने चाहना हुन्छ कि सबैको। हेर्नुहोस्,
अब 52 सालमा आफूलाई सुकुम्बासी नेता भनेर चिन्ने आएका विष्णु पौडेल तपाईँको आफ्नै गृह जिल्लाको पनि हुनुहुन्छ, रूपन्देहीको।
हो
उहाँको आज भैँसेपाटीमा ठुलो बङ्गलो, त्यहाँ अब सम्पत्ति शुद्धिकरणले छापा पनि मार्यो होइन। सुकुम्बासी नेताको आज सम्पत्ति शुद्धिकरणमा भएको केरकारलाई यहाँले कसरी हेर्नुहुन्छ?
एउटा कुरा, नेताजीहरू सँग केही पनि सम्पत्ति हुनुहुन्न, काठमाडौँमा एउटा घर पनि हुनुहुन्न भन्ने त्यो सोच राख्नुहुन्न।
त्यो मानसिकता पनि गलत हो भन्ने
नेताजीहरूले 30-35 वर्षसम्म के अरे राजनीति गर्दा जो 3-4 पटक 5 पटक मन्त्री हुनुभयो उहाँको पक्कै पनि तलब भत्ता, अहिले त राजनीति त सेवा त रहेन नि, अब त यो त राजनीति त जागिर भयो के, जागिर भयो, जागिर सबैभन्दा सजिलो हो, केही मेहनत गर्न नपर्ने जागिर भयो र त्यो नपर्ने, र यो जागिरले फेरि तलब मात्र आउँदैन, त्योसँग चाहिँ नि जोडिएर धेरै चिजहरू आउँछन्, बुझ्नुभयो होइन?
हो। जागिर सबैभन्दा सजिलो जागिर, लगानी गर्न नपर्ने जागिर, लगानी गर्न पनि नपर्ने।
अब भनेको तलब भत्तै भन्नुहोस् न, सांसदकै पनि होइन, हामी कर्मचारी जस्तै सोचौँ एकछिनलाई, एउटा घर त बनाउन त सक्ने भयो नि त होइन, एउटा घर त बनाउन सक्ने भयो नि, त्यसलाई चाहिँ नि गलत सोचले व्याख्या गर्न हुन्न। तर त्यस्ता घर त 30वटा आउने चाहिँ नि सम्पत्ति पो देखियो त, त्यस्ता घर त्यो चाहिँ नि नाजायज हो।
हो,
एउटा घरसम्म जायज हो कि नेताको घर हुन्न र? हुन्छ नि, तर त्यो नाजायज हो। भैँसेपाटी जस्तै 30वटा घर किन्न सक्ने, 30वटा त भन्दा पनि यहाँ त अहिले क्यालकुलेसन गर्ने हो भने त अब कति हो कति हो त्यो छोडिदियो।
बढी होला। जग्गा कति छ, कति ठाउँमा सेयर छ।
त्यस्तै हेर्नुहोस्, सम्पत्ति पार्किङ उहाँको मात्रै छैन, सम्पत्ति पार्किङ यहाँ धेरैको छ, कागजमा एउटाको नाममा छ, हेर्नुहोस् है, घर जग्गा के के हो अब सेयर एउटाको नाममा छ, तर आधिकारिक व्यक्ति छ अर्को, उपभोग उसले गर्छ, भोग उसले गर्छ, सबै खालि डकुमेन्टले मात्रै अरूको हो भन्ने कुरो बोलिरहेछ। अब एउटा के पनि सोच्नु पर्यो भन्दा अरूको नाममा सम्पत्ति तपाईँ राख्नु भएको छ, त्यो व्यक्ति त अनुसन्धानमा तानिन्छ तानिन्छ।
हो
अब मैले मेरो सम्पत्ति तपाईँको नाममा राखेँ भने भोलि अनुसन्धान गर्ने टिमले त पत्ता त लाउँछ, तपाईँले त स्रोत त देखाउनु पर्यो नि त।
हो,
तपाईँ एक घन्टामा गल्नुहुन्छ, हेर्नुहोस्, त्यो गलत हो। यदि तपाईँको अरूको नाममा सम्पत्ति राख्नुहुन्छ भने त्यो व्यक्तिले पनि त्यो सम्पत्तिको स्रोत देखाउनुपर्छ, कि त बोलिदिनु पर्यो सिधै, यो मन्त्रीज्यूले मेरो नाममा राख्नु भएको हो, जोगिनकोलाई यो कालो धन हो कि त भनिदिनु पर्यो। नभए उसले अडान लिन्छ यो मेरै हो भन्यो भने उसले फेरि तिम्रै हो भने तिमीले यो कमाइको स्रोत के हो सोध्छ त। भनेपछि कुनै दृष्टिकोणले पनि मान्छेले झुटो बोल्न सक्दैन कि टिक्नै सक्दैन। हेर्नुहोस्, बरु त्यो स्तरको अर्बौँ पैसा बरु नकमाउनु हाइसन्छु होइन,
डिआई साहब, अब यत्रो चाहिँ सम्पत्ति शुद्धिकरण विभागमा उहाँलाई चाहिँ केरकार गरिएको छ, माइक्रो चढाएर रातारात ल्याइएको छ, तर उहाँको अनुहारमा कुनै त्यो दुःख मनाउ छैन, एकदम हाँसेर ठुलै काम गरेको जसरी उहाँ चाहिँ सम्पत्ति शुद्धिकरणमा चाहिँ जानुभएको छ, त्यो ठुलै काम गरे जस्तो एउटा चाहिँ उपहारै पाए जस्तो उहाँको अनुहार कहीँ दुःखी पनि छैन, हाँसिरहनु भएको छ।
ठुलै काम गरेको छ नि,
उल्टै उहाँलाई नमस्ते गर्नेहरू पनि छन् नि त फेरि उहाँलाई त्यो के हो डाक्टर डिआई साहब, यो नेपालको न्यायालयमा मेरै मान्छेहरू छन्, म छुटकारा भइहाल्छु नि भन्ने एउटा आत्मविश्वास हो कि के हो यो?
गर्छन् किन एउटा होइन, एउटा ठुलो दलको होइन वरिष्ठ उपाध्यक्ष, राजनीतिमा त राजनीति हिजो नेपालको राजनीति त सम्झौतामा टिकेको हो नि त, सम्झौतामा होइन। एक मना सरकार त कसको थियो र? सरकार त बन्यो, टुटिहाल्यो नि त।
हो
शक्तिको द्वन्द्व, स्वार्थको द्वन्द्व चल्नै सक्दैन नि त नेपालमा त। भनेपछि जहिले पनि के तपाईँ म उहाँ मिल्यो, सरकार बनायो, अनि बाँडी चुडी तिमीलाई के तिमीलाई के तिमीलाई के बाँड्यो खायो, त्यही त गरियो त नेपालको राजनीतिमा होइन। अब के हुन्छ भने त्यस्तो बेला त कसैलाई पनि कारवाही गर्न सक्ने अवस्था त भएन। सत्ताको चारवटा खुट्टा चारजना मिलेर बनेको सरकार छ, एउटाले त तपाईँलाई साथ छोड्ने बित्तिकै त्यो त गर्लम गुर्लुम ढलिहाल्छ नि, त्यसको सन्तुलनै बिग्रिहाल्छ नि त। भने सबैलाई रिझाउनु पर्यो। महेशजीले पनि ए गर्नु गरेको छ ल छोडिदेऊ, महेशजीलाई हटाउने बित्तिकै जान्छ यार सरकार, ऊ उहाँलाई गर्नु गरेको छ यो मान्छेले गनायो यो सरकार, कारवाही गर्नुपर्छ कि यसो सोच्यो, सत्तै जान्छ फेरि सिद्धि गयो। ल हेर्नुहोस् है। अनि त्यही सोच होला नि त अहिले पनि, म त पार्टीको यत्रो तहमा छु, मेरो संरक्षण पार्टीले गर्छ, तर अहिलेको सरकार पर्यो सुशासन दिने सरकार, प्रधानमन्त्री परे पृष्ठभूमि सफा भएको, कसैलाई पनि नछोड्ने
हो
होला। उहाँको अब गल्ती मेरो छैन भन्ने सोचका साथ उहाँ चाहिँ नि नर्मल अवस्थामा आउनुभयो कि कुन्नी, अब त्यो उहाँलाई थाहा छ।
हजुर।
साहब, अब यो 35 वर्षमा भनेपछि पार्टीले नै आफ्ना भ्रष्टाचारी नेताहरूलाई संरक्षण गर्दै आयो होइन, न्यायालयमा पनि त्यही गर्यो।
त्यसमा पनि दुई मत छ होला र? छैन नि, दुई मत त कहाँ होला र? हेर्नुहोस् त, अहिले भन्नुहोस्, अहिले
मानव बेचबिखनमा पर्दा समेत उन्मुक्ति दियो नि त।
एउटा सामान्य कुरा हेर्नुहोस् है, खड्काजी जलस्रोत मन्त्री होइन, जसको घर चाहिँ आगजनी भयो नि, उहाँलाई हेर्नुहोस्।
हो हो हो, ऊर्जा मन्त्री हुनुभएको थियो।
रमेश के अरे विकल पौडेललाई हेर्नुहोस्, टेलिकमको अर्को पौडेललाई हेर्नुहोस्, तिनवटा त यही हुनुभयो।
हो, सुनिल पौडेल, विकल्प पौडेल, सुनिल पौडेल,
हजुर, है सुनिल पौडेल हो, सुनिल पौडेल, विकल पौडेल, यही हेर्नुहोस् होइन। अहिले विष्णु पौडेलजीलाई हेर्नुहोस्, अब अहिले चाहिँ नि तपाईँको सुमार्गीजीलाई हेर्नुहोस्, अनि
हो, अजय सुमार्गी,
अझ अनि अर्को प्रदीप अधिकारीलाई हेर्नुहोस्, नागरिक उड्डयन प्राधिकरण जसले चाहिँ नि यो भैरवा र पोखरा एयरपोर्टलाई
हो हो, मार्नको लागि सुपारी नै दिने मान्छे हो नि त प्रदीप अधिकारी त।
यान्त्रिक पनि प्रयोग गरेको फोटो आयो होइन।
हो हो
हो, हेर्नुहोस् है, यी 8-10 जना पात्रलाई तपाईँले हिजोका दिनमा यसो एक मिनट पनि होइन, 10 सेकेन्ड टाइम दिएर सोच्नुहोस् त, यिनीहरूलाई हिजोको सरकार भएको भए यिनीहरू हिरासतमा आउँथे? यो सपनामा पनि हामीले सपना पनि देख्न सक्थेनौँ यी पात्रहरूको हकमा। खै त अहिले त सबै आइरहेछन्। अहिले नयाँ नयाँ प्रमाण खोजेको त होइन होला, बालेन शाह सरकारले नयाँ प्रमाण जुटाएको त होइन होला। प्रमाण त सङ्कलन गर्ने हो नि, प्रमाण सिर्जना गर्ने त होइन। सिर्जना त गर्न पनि हुन्न, प्रमाण त खोज्ने हो, सङ्कलन गर्ने हो। त यो सङ्कलित प्रमाण त हिजो पनि थियो होला। त्यही सङ्कलित प्रमाणको आधारमा अदालतले पनि उहाँहरूलाई हिरासतमा राख्ने अनुमति दियो। नभए अदालतले त बिचमा त हामीलाई थाहा छ नि त, एउटा मुद्दामा अदालतले कुनै व्यक्तिको हकमा म्याद थपिदियो, अर्को उसको त्यो सकिने बित्तिकै त्यो मुद्दामा उहाँले धरौटीमा अदालतले छोड्ने बित्तिकै फेरि अर्को मुद्दा झुन्ड्याउन वा लगाउन लिएर जाँदाखेरि अदालतले दिएन नि त, बाहिर राखेर अनुसन्धान गर्नु भनेपछि अदालतले बिना प्रमाण त कसैलाई हिरासतमा राखै भनेर भन्दै भन्दैन, बाहिर राखेर अनुसन्धान गर्नुहोस् भन्छ त।
हो हो
भनेपछि प्रमाण उहाँहरूको हकमा पहिले नै थियो होला।
हो
त्यही भएर न अहिले चाहिँ नि तपाईँको सरकार को विरुद्धमा जसले जेसुकै कानुनी लडाइँ लड्छौँ हामी, ठिक हो त्यो, एकदमै कानुनी लडाइँ आफ्नो पार्टीको लागि लड्नुपर्छ, ठिक छ।
हो, कानुनी र राजनैतिक लडाइँ लड्छौँ भन्नुभयो।
किनभने अब उहाँहरूलाई लाग्यो होला उपसभापति हाम्रो पूर्व अर्थमन्त्री एकदमै स्वच्छ छविको हुनुहुन्छ भन्ने लाग्यो होला, ठिक छ, उहाँहरूको त्यो अधिकार हो होइन। अब सरकार अगाडि बढ्ने त प्रमाणमाथि टेकेर हो।
हो।
अब हेर्दै जाउँ, यो राजनीतिक लडाइँ र कानुनी लडाइँमा र सरकारको प्रमाणको बिचमा कसले जित्छ, अब हेर्दै जाउँ।
अब कम्युनिस्ट पार्टी भनेको सर्वहारा गरिबहरूको दुखीहरूको पार्टी होइन, तिनीहरूलाई चाहिँ उकास्ने खालको चाहिँ सिद्धान्त भएको नि त कम्युनिस्ट भनेको त।
हजुर,
सर्वहाराको पार्टी, सुकुम्बासी व्यक्ति, कम्युनिस्टको नेता आज यत्रो अर्बको मालिक कसरी भयो देशमा?
हेर्नुहोस्, भैरवा कलेजको प्रोडक्ट हो है। अब भैरवाका पनि त्यो धेरै अलिकति नेपालको राजनीतिमा, पार्टीगत राजनीतिमा धेरै प्रभाव राख्नेहरू बुटवलका मेरा साथीहरू छन् है। धेरै उच्च फ्यामिलीका हुन् उहाँहरू, धेरै उहाँहरूको उच्च पदस्थसँग राम्रो सुमधुर सम्बन्ध छ। म बुटवल त प्राय गइरहन्थेँ होइन त्यो बेला पनि, अनि मलाई भन्थे कि उहाँको बारेमा, हाम्रो नेता हुनुहुन्छ नि उहाँ चिन्या हो भने, नाम त किन नचिन्नु, एउटै जिल्लाको म भने उहाँको बारेमा सुनाउँथेँ कि हेर्नुहोस् कस्तो हुनुहुन्थ्यो। अहिले त उहाँलाई चाहिँ नि हामीले टाइम पाउन पनि गाह्रो छ भन्नुहुन्छ कि, जबकि उहाँहरू हस्ती हो।
हो
फेरि मेरा साथीहरू बुटोलका ठुला व्यापारीहरू पनि हस्ती पनि हुनु, उनीहरू राजनीतिमा कुनै पार्टीमा पनि हुनुहुन्छ, उहाँहरू राम्रै पोजिसन चाहिँ नि होल्ड गर्न सक्ने। उहाँहरू प्रत्यक्ष रूपले राजनीतिमा आउनु भएन, किनभने उहाँको ठुलो व्यापार छ, त्यसले गर्दा व्यापारमा समय उहाँहरूबाट पनि मैले सुन्छु। मेरो आफ्नो कलेज पढ्ने साथीहरू पनि हाम्रो अर्थमन्त्रीजीको, पूर्व अर्थमन्त्रीजीको एकदम बलियो बलियो खम्बाहरू पनि मेरो कलेजका साथी थिए। सबैबाट सुनिन्छ नि, म त त्यही जिल्लाकै परेँ।
हो
भनेपछि यो अकल्पनीय तपाईँको साम्राज्य यदि हो भने, म फेरि भन्छु, म पूर्व अनुसन्धान अधिकारी हो, मैले हावामा बोल्न हुन्न। यदि विष्णु पौडेलजीको साँच्चीकै यो हो भने त यो त कल्पनाभन्दा पनि बाहिर छ। हेर्नुहोस्, हो होइन, उहाँ साँच्चीकै उहाँमाथि आरोप लागेको हो भने अदालतसम्म त कुर्नै पर्यो हामी,
अब यो देशमा चाहिँ डे साहब 35 वर्षमा तपाईँ त प्रहरी सेवामै काम गर्नुभएको छ होइन? अब प्रहरी सङ्गठनमा पनि कतिसम्म राजनैतिक प्रभाव दबाब के भयो, प्रहरीसँग कस्ता कस्ता घटनाहरूका चाहिँ फाइलहरू हुँदा हुँदै राज्यको दबाबले गर्दाखेरिमा तपाईँहरूले खुलाउन सक्नु भएन, बाहिर ल्याउन सक्नु भएन, तपाईँहरूलाई भएको व्यथितिको बारेमा त राम्रैसँग थाहा छ डिआई साहब, किनभने भोटानी शरणार्थीको प्रकरण लगायतका विभिन्न काण्डहरूमा के भयो भनेर पूर्व डिआइजीहरूले अन्तर्वार्ता दिएको पनि हामीले हेर्छौँ। यस प्रहरीलाई यो देशको राज्य प्रणाली कसरी चलेको छ, भरजार के भएका छन्, कुन फाइलहरूलाई प्रहरीले चाहँदा चाहँदै पनि खुलाउन सकेन, के भयो भन्ने प्रश्न थाहा छ। यसो आज भनौँ न के छ, राज्य कसरी चलेको थियो 35 वर्ष?
होइन? त्यो
तपाईँ त सेवाभन्दा बाहिर हुनुहुन्छ, भन्न मिल्छ नि त।
अहिले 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 बढी चाहिँ नि मुद्दाहरू चाहिँ बाहिर आए। हेर्नुहोस्, अहिले अर्बौँको मुद्दाहरू आएका छन्, हिजोका दिनमा थिएन।
यी फाइलहरू पहिल्यै थिए भन्ने कुरा छ त प्रहरीसँग।
होइन, यो होइन, यी फाइलहरू म सर्भिसमा हुँदाको बेलाका पनि केही फाइलहरू हुन् र अधिकांश हामी चाहिँ सेवानिवृत्त भएपछिका हुन् है। धेरै फाइलहरू हामी सेवानिवृत्त भएपछिका हुन्। तर एउटा के हुन्छ, अहिले अर्थतन्त्रको आकार पनि ठुलो भएको छ, हो, अर्थतन्त्रको आकार पनि ठुलो भएको छ र मुलुकले चाहिँ नि अलिकति विकासमा जेसुकै भए तापनि मुलुक चाहिँ नि भ्रष्टाचारीहरूको चङ्गुलमा धेरै वर्षसम्म फसे तापनि होइन, मुलुकले केही हदसम्म विकास पनि गरेकै हो।
तर प्रहरीलाई दबाब प्रभावमा राखेर ठुल्ठुला भ्रष्टाचार गरियो, प्रकरणहरू लुकाइयो छिपाइयो भन्ने कुरा छ।
हो। त्यो तपाईँ धेरै टाढा किन जानुहुन्छ? धेरै टाढा भुटानी शरणार्थीमै चाहिँ नि तपाईँले हेर्नुहोस् न, बेचन झा के अरे समात्ने बित्तिकै नयाँ सिराबाट अनुसन्धान एकजना पाण्डे गृहमन्त्री जो अहिले जेलमा हुनुहुन्छ, उहाँले के भन्नुभएको थियो?
हो
प्रहरीले त्यो पाण्डे त्यो बेचन झालाई समातोस् त यति ठुलो ऱ्याकेटको पर्दाफास हुन्छ भनेर गृह सचिवले बोल्नु भएको छ, जो अहिले जेलमा हुनुहुन्छ।
हो, टेकनारायण पाण्डे।
त्यही मुद्दाको अब अभियुक्त भनौँ न, अपराधी त होइन नि, मुद्दा त टुङ्गिया त कहाँ छ र उहाँको।
हो,
गृह सचिवले बोल्नु भएको छ। ल भन्नुहोस् त, जुन बेला यो काण्डको चाहिँ नि पटाक्षेप हो नि, त्यो बेला त उहाँ गृह सचिव हुनुहुन्थ्यो नि त। उहाँले भनेको कुरा त्यत्तिकै बोल्नुभयो होला उहाँले, बेचन झा समाउनु यहाँ सरकार चाहिँ नि ढल्नु। यही नै हेर्नुहोस् न तपाईँ, यसलाई नै दृष्टान्तको रूपमा लिनु पुग्छ, धेरै पछि जानै पर्दैन।
एउटा दृष्टान्त हेरे मात्रै पुग्छ। भनेपछि प्रहरीलाई राम्रोसँग काम गर्न दिएको भए अहिलेसम्म यस्तो हुने पनि थिएन। प्रभाव दबाब।
होइन, सरकारले त प्रहरीलाई कहिले पनि राम्रो कामको लागि सदुपयोगै गरेन कि दुरुपयोग गर्यो खालि। प्रहरीलाई स्वचालित हुन दिनु पर्थ्यो, प्रहरीलाई उहाँहरूले परिचालन गर्यो कि स्वयं चाहिँ नि स्वचालित भएर अगाडि बढ्नुपर्ने प्रहरीलाई होइन, त्यसरी गरेको कारणले गर्दा यी मुद्दाहरू सबै लुके। खै त अहिले त यति सजिलो जोनमा होला प्रहरीहरू, यति सजिलो जोनमा होला होइन, त्यही भएर त होला नि।
हो
हेर्नुहोस् त मुद्दा मामिलाहरू कति निर्बाध रूपले यस्तो मुद्दाको चाहिँ नि गति बगिरहेछ अहिले।
हो हो हो, फास्ट ट्र्याकमा।
हेर्नुहोस् त गतिमा छ नि मुद्दाहरू, अहिले गतिमा छ, एकदम बगिरहेछन्। हेर्नुहोस् अब कति आउने हुन् अझै, यो त भर्खर सुरुवात त होला नि कुनै।
अब विष्णु पौडेलको यो अनुसन्धानपछि अब चाहिँ पूर्व अर्थमन्त्री जनार्दन शर्मा पनि तानिँदैछन् भन्ने कुरा छ, किनभने अहिले तस्बिरहरू सार्वजनिक भइरहेका छन् नि त। जस्तो नेकपा बन्दाखेरिको तस्बिर हो, अब नेकपा बन्दाखेरिमा दीपक भट्ट छन्, केपी शर्मा ओली छन्, प्रचण्ड छन्, केपी शर्मा ओलीको स्वकीय सचिव चाहिँ राजेश बज्राचार्य छन्, अब विष्णु पौडेल जनार्दन शर्मा छन्। उनीहरू सामूहिक तस्बिर खिचाएका छन् र मुसु मुसु हाँसिराखेका छन्। एउटा कोठामा बसेर देशमा कहाँ कति आउँछ त्यो डिजाइन हुने रहेछ नि त। यसलाई कसरी हेर्नुहुन्छ, यी तस्बिरले के भन्छन्?
होइन, तपाईँले भन्नुभयो जनार्दन शर्माको नाम, उहाँ पनि सत्ता माओवादी सत्तामा आएदेखि प्रिभिलेज्ड व्यक्ति हुन् उनी। उनी कहिले पनि सत्ताभन्दा बाहिर फर्केर उनले हेर्नै परेन।
हो
दङ्लाएरै खाए पद लिए, दङ्लाएरै पार्टी सभापतिलाई दङ्लाएरै चाहिँ नि पद लिए, ओगटे र भाषण गर्छन् सुशासनको। सुहाउँछ त्यो मुखबाट? सुहाउँदैन नि।
हो,
के अरे सुब्बा प्रयोग गर्ने, ल हेर्नुहोस् दर रेट थाहा छ नि सबै, त्यो त्यत्रो इस्यु हुँदा पनि
the rate अब सिसिटिभीको तार काटिएकै हो नि।
हो त काटेकै हो त, त्यो त अनुसन्धानमा चाहिँ नि व्यवधान पुऱ्याएको हो नि त त्यो, होइन? अनुसन्धानको सुई मसम्म चाहिँ नि नआओस् है भनेर अनुसन्धानलाई त उहाँले चाहिँ डिरेल गर्न खोजेको हो नि त। हेर्नुहोस् के भयो उहाँलाई?
यसो राजीनामा दिनुभयो, पछि चोखाएर दुधले नुहाएर ल्याइयो नि।
राजीनामा त यति सजिलो भइगयो, यति सजिलो भइगयो उहाँको लागि त। हेर्नुहोस्, चोक खाएर फेरि आउनुभयो होइन, फेरि आउनुभयो।
हो।
यी केही पात्रहरू छन् कि मैले धेरै पटक भन्ने गरेको छु, सबै पार्टीमा 4-5 जना हुनुहुन्छ, 4-5 जना 6 जना बढीमा सबै पार्टीमा, जो नभई मुलुकको सत्तै रन गर्न नसक्ने, सत्तै सञ्चालन नहुने, घुमाइ फेराइ त्यही अनुहार। आज क्याबिनेट रिसफल भयो, को आउँदैछ? समाचार बन्छ फेरि त्यही व्यक्ति। अर्को पार्टीबाट आज चाहिँ नि सरकार रिसफल हुँदैछ, को आउँदैछ? त्यही। उही तपाईँले मैले डेली टिभीका स्क्रिनहरूमा नाचिरहने अनुहार मात्रै हामीले देख्यौँ हिजोका दिनमा। खोइ त नयाँलाई दिनुपर्ने होइन, त्यही पार्टीका पनि कति पुराना तपाईँको कति भोटो फटाएका नेताहरू छन् नि, इमान्दार यङ पनि हुनुहुन्छ नि, एकदम युवाहरू पनि। खोइ त उहाँहरूले कहिले पाउनुभयो? यिनीहरू नै उहाँहरू नै हुनुपर्ने, यही 5-6 जना मात्रै, उहाँ बाहेक कोही छैन त्यो पार्टीमा। हेर्नुहोस्,
तिनीहरू सबैको माई बाप चाहिँ दीपक भट्ट।
ओहो उहाँको त के कुरा गर्नु छ र। एउटा कुरो म छैन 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 छैन, म हेडक्वार्टरमा त उहाँले उहाँको चाहिँ नि सुरुवाती दिनदेखि नै प्रवेश गर्ने, कसरी बस्नुहुन्थ्यो, त्यसपछिका दिनमा जब हैसियत उहाँको चुलियो नि त्यसपछि कसरी बस्नुहुन्थ्यो, त्यसपछि त उहाँको चाहिँ नि कायापलट भइहाल्यो नि।
तपाईँको भेट भएको छ कि थिएन दीपक भट्टसँग? कति कहिले हुन्छ नि एउटा
मिटिङ त 5 स्टार होटलमा हुन्थ्यो, 5 स्टारमा यसरी ताँतीमा भेट्न जान्थे व्यक्तिहरू, ताँतीमा।
तपाईँहरू सेवामा रहँदाखेरिमा दीपक भट्ट भन्ने बिचौलिया भन्ने थाहा थियो।
ओहो 57 सालमै, 57 सालदेखि नै हो नि। 57 सालमा त म त एसपी छु नि, एसपी थिएँ नि, किन नचिन्नु? हेर्नुहोस्, थाहा थियो, किन थाहा नहुने? मेरै ब्याचको, मेरो ब्याचमेट हाम्रो रायन सिंह भण्डारी जो मन्त्री हुनुभयो नि, श्रम मन्त्री, उहाँसँग चाहिँ नि ठेक्का पट्टा चाहिँ हत्याउनको लागि उसले के के गरेन रायन सिंह भण्डारीले सुन्दै सुन्नु भएन, उहाँले मान्दै मान्नु भएन। हेर्नुहोस्, यिनीहरू त गर्न सक्ने हत्कण्डा त चाहिँ प्रयोग गरे के, पछिबाट त अब तपाईँ के प्रहरीले मात्र नमानेर के गर्ने? प्रहरीलाई पनि परिचालन गर्ने व्यक्तिकै कोठामा उपर खुट्टी लाएर बस्ने हैसियत बनाइसकेपछि के गर्ने प्रहरीले? 5 स्टार होटलमा त त्यसपछि मिटिङ हुन थाल्यो। मोबाइल फोन ह्यान्ड्स फ्रीमा
हो।
राखेर, मैले राम्रो विश्वस्त स्रोतबाट सुनेको हो, म झुट बोलिरहेको छैन। हेर्नुहोस्, विश्व के अरे ह्यान्ड्स फ्रीमा राखेर यो गरिदिनुहोस्, हजुर यो त नियमसङ्गत छैन। ल ठिक छ, नियमसङ्गत भएन भने तपाईँको ठाउँमा अर्को आउँछ, त्यसले सही गरिदिन्छ। हेर्नुहोस् त, सेक्रेटरी मन्त्रालयको सेक्रेटरीलाई धम्काउने व्यक्ति, ओहो तपाईँ देख्नु भएन भन्ने अलिक के सिग्नेचर गर्यो भनेर सिग्नेचर राम्रोसँग भएको छ भनेर हेर्नु त, प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीज्यूकै ठ्याक्क कुममा कुम जोडेर हेर्ने व्यक्ति, त्यसको कस्तो थियो होला त हैसियत आफै कल्पना गर्नुहोस् न।
भनेपछि फेरबदल गर्न सक्ने पावर। हो।
हेर्नुहोस् त, अझ धेरै कुराहरू त म तपाईँको अगाडि
देशको प्रधानमन्त्री भन्दा पनि माथि थिए दीपक भट्ट।
धेरै कुराहरू त तपाईँको अगाडि म त भन्न पनि सक्दिनँ, होइन?
भन्न मिल्ने भन्नुहोस् न हिसाब।
नै मैले भन्न मिल्ने त भनिरहेको छु नि, भन्न मिल्ने भनिरहेको छु। हेर्नुहोस्, यहीबाट बुझ्नुहोस् न सिनहरू, भने कस्तो व्यक्ति थियो होला उनी। हेर्नुहोस् त, बाफ्रे, एक छत्र राज्य सञ्चालनमा परिचालन गर्न सक्ने, हेर्नुहोस् त, पूर्व प्रधानमन्त्रीज्यूहरूलाई हातमा लिन सक्ने कस्तो होला त्यो पात्र। हेर्नुहोस्,
परिआयो भने म चीन र भारत समेत मिलाउँछु भनेको त अडियो सार्वजनिक भएको छ।
हो त हो, त्यही प्रकरणमा हो। फेरि मैले तपाईँलाई आजभन्दा धेरै पटक योभन्दा 3-4 एपिसोडदेखि नै मैले के भनेको थिएँ उहाँकै बारेमा, भट्टजीकै बारेमा मैले भनेको कुरा त आखिर 3 दिन अगाडिको फोटोले प्रमाणित गरिदियो नि त।
हो।
मैले राम्रै स्रोतबाट सुनेकै कुरा तपाईँहरूको बिचमा बोल्या हो कि त्यो बेला पनि आखिर अस्ति रिभिल भएको फोटोले त प्रमाणित गरिदिइहाल्यो।
हो।
अहिले धन्न एउटा कुरो राम्रो भएको छ कि एआई हो भनेर बोलेका छैनन् कोही पनि, सबलाई थाहा छ नि त्यो सही हो भनेर, कोही बोलेका छैनन् एआईले हो त्यो एकजना पनि बोलेका छैनन्।
हो, छैन त रियल।
अब भ्रष्टाचारीको मुख हेर्दिनँ भन्ने केपी शर्मा ओली त बडो एकदम हर्षित मुद्रामा चस्मा लगाएर दिपक भट्टसँग फोटो खिचाइराखेका छन्, खुसी भएको छन्, ठुलो मान्छेसँग फोटो खिचाए जस्तो गर्दैछन्।
मलाई पनि छक्क हो मलाई छक्क परेँ म पनि त्यो फोटो हेरेँ। उहाँले जसरी केपी शर्मा ओलीजीले बोल्नु भएको थियो नि, त्यो त राम्रो हो नि, भ्रष्टाचारीको मुख हेर्दिनँ होइन भनेको होइन, त्यो त राम्रो हो नि। तर के गर्नुहुन्छ, ऊ बैठकैसम्म पस्यो, ऊ त उसलाई त तपाईँको गेट बाहिरै चाहिँ नि प्रवेश निषेध गर्नु पर्थ्यो नि त।
होस्, हो बालुवाटारमा जतिखेरै ढोका खोल्थ्यो अरे भन्ने पनि सुन्यौँ हामीले।
अब गगनजीले त्यत्तिकै बोल्नु भयो होला र अब उहाँको केपी ओलीज्यूको बेडसम्म पुगेनन् होला कोही होइन, अब पुगेनै भन्दिनँ नि म त, पुगेनन् होला, तर प्रधानमन्त्रीको चेयरसम्म त चाहिँ नि पुग्छ नै सजिलोसम्म भन्ने कुरा त गगनजीले बोलेको कुरा त हो रहेछ नि त, त्यो त प्रमाणित त भयो नि त।
साहब, यो नेताहरूको चरित्र हेर्नुहोस् त, भित्र त्यस्तो छ, एउटा कालो कोठामा एउटा कोठामा बसेर देशमा के गर्ने भन्ने डिजाइन, कति पैसा कहाँबाट आउँछ भन्ने डिजाइन हुन्छ, बाहिर चाहिँ राष्ट्रवादी, खोक्रो राष्ट्रवाद, अब यस्तो खालको नाटकीय चरित्र देखाउने पात्र रहेछन् भन्ने कुरा आज पर्दाफास भइरहेका छन्।
एउटा कुरो म महेशजीलाई एउटा कुरो अर्को भन्छु, यो दिपकजीलाई फेरि अन्याय हुन्छ है। मैले भन्न खोजेको के भने, तपाईँले मलाई सोध्नुहोस्, भन्न खोजेको मैले के भने, दिपक जस्तै हैसियत बनाएका, दिपकभन्दा कम होलान् अलिअलि, तर कम छैनन्, कम होलान् तर कम छैनन्, त्यस्ता अरू पात्र पनि छन् है।
अरू पनि छन्।
त्यो मलाई लाग्छ यो राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकारलाई थाहा छ सबै, यिनलाई पनि ल्याउनुपर्छ यही बेला, न्याप गर्नुपर्छ साँच्चै, यही बेला हो, नभए अन्य सरकार भने छन् त्यत्तिको उचाइ बनाएका होलान् नहोलान्, तर अरू पनि छन् है, ल्याउनुपर्छ अरूलाई पनि
ए दिपक भट्ट जस्ता अरू पनि छन् भनेपछि ती को को हुन् त डिआई साहब, तपाईँलाई थाहा छ भने भन्नुहोस् न। म
होइन छन् नि। अब एउटा कुरो अरूले नामै लिन्नन् हेर्नुहोस्, मलाई मात्र बेकारको त्यो तारो चाहिँ नि नबनाउनुहोस् हेर्नु, कसैले लिन्छन् नाम, मैले मात्र कहिलेकाहीँ लिइदिन्छु नाम हेर्नुहोस्, मलाई मात्र तारो नबनाउनु, जम्मै मिडियामा आएको नाम हो कि यो।
कार्की थर्का छन् रे भन्ने त मैले पनि सुन्दै थिएँ।
धेरै छन्, धेरै कार्की सार के के हो के के हो छन् त्यहाँ, के अरे थर भएका धेरै छन् हेर्नुहोस्। अब सरकारको निगरानीमा त होलान् पक्कै पनि हेर्नुहोस्, पक्कै पनि होलान्, किनभने विभिन्न मुद्दाको उठान हुने बित्तिकै ती पात्रहरू आइहाल्छन्। ल खालि हामीले एउटा
त्यसमा मिडिया सञ्चालकहरू पनि छन् भन्ने कुरा आइरहेको छ, किनभने अब मिडिया सञ्चालकको घरमै 7 बजे सहमति भएको त पछिल्लो समयमा त संविधान संशोधन गर्ने भनेर एकजना मिडिया व्यवसायीको घरमा त बैठक बसिया हो।
खोइ मिडिया सञ्चालकको नाम त आउँछ, तर मलाई होइन नाम आउँछ, एकदम नाम आउँछ उहाँहरूको। अब त्यसमा अब तपाईँले भनेको व्यक्ति मैले बुझेँ, तर उहाँ आफै पनि एउटा ठुलो व्यवसायी हो होइन, व्यवसायी हो। अब मिटिङ बाहेक उहाँको घरमा मिटिङ सिटिङ बसेको बाहेक अन्य अन्य कुराहरू त्यस्तो जुन छन् यो दिपकजी जस्तो त्यस्तो कुरा त मैले आजको मितिसम्म पनि सुनेको छैन।
तर प्रश्न उठ्छ नि त डिआई साहब, देशमा सिंहदरबार छ, बालुवाटार छ, यत्र हाम्रा चाहिँ भवनहरू थिए अगाडि, हुँदाहुँदै व्यवसायको घरमै बैठक बस्नुपर्ने प्रकारका
प्रश्न त उठ्छ त, हो छ छ छ हो हो, त्यही त प्रश्न उठ्छ त नि, किन भन्ने कुरा त आयो। जस्तो अस्तिको दिपक भट्टजीको फोटो आयो नि, त्यो थाहा छ तपाईँलाई, थाहा छ त्यो बैठक चाहिँ नि कहाँको हो?
हो। त्यो नेकपा हुँदाखेरि कसो घर त मलाई थाहा भएन।
मैले सुनेको है अपुष्ट, मलाई थाहा छैन फेरि, मैले अपुष्ट यो सोसियल मिडियामा दिपक भट्टकै हो रे त्यो, मैले सुनेको त्यो बैठक।
ए घर चाहिँ हुनसक्छ,
म स्योर होइन है फेरि, मैले खालि कता कता मैले यही मेरो मोबाइलमा सुनेको,
सुन्नुभएको हो। त्यो चाहिँ नेकपा बन्दाखेरिमा हो, माओवादी र एमाले बिचको एकता नेकपा बन्दाखेरिको फोटो हो त्यो चाहिँ
ऊ एमालेमा हो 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 हो। तर त्यो फोटो बाहिर आएपछि धेरैलाई झस्काइदियो कि बोल्ने बाटै बन्द भयो नि त।
हो।
हिजो जसरी उहाँहरू गर्जिनुहुन्थ्यो नि त, खोइ त आखिर जाँदो रहेछ त त्यहीँसम्म, बैठकैसम्म। ऊ नभइकन त
जनताहरू उता हाम्रो नेता केपी शर्मा ओली र प्रचण्ड मिले, अब नेपालमा कम्युनिस्टहरू एक हुने भयो भनेर खुसी मनाए, तर त्यो मिलाउने व्यक्ति चाहिँ दिपक भट्ट रहेछन्।
रहेछ त, अब देखियो त फोटो त।
भनेपछि कार्यकर्तालाई कति भुल भुल्याइमा पारेका रहेछन् त यिनीहरूले।
त्यो दृश्य हेर्ने बित्तिकै डेडिकेटेड कार्यकर्ताहरू, समर्पित पदाधिकारीहरूलाई कस्तो अमिलो भयो होला कि ल भनिदिनुहोस् त, होइन? पैसा नदिकन टिकट नपाएका कार्यकर्ताहरूलाई कति मन चित्त दुख्यो होला कि हेर्नुहोस्।
त्यसकारण त यो चुनावमा राम्रै झापड हाने नि त जनताले।
हो त हो, एकदम सही कुरा हो त्यो। योपालि त जनताले आफ्नो मानसिक के अरे मनस्थिति परिवर्तन गरिसकेका रहेछन्, गरिसके एकदम 100% त्यो हुँदैन, अब नयाँ नै आउनुपर्छ भन्ने भयो। दिए पनि नयाँलाई, र नयाँले पनि अब अपेक्षा गरे अनुसार पुरानाले सोचे जस्तै अब कारवाही प्रक्रिया पनि अगाडि बढाइरहेको छ होइन। अब बालेन शाह प्रधानमन्त्रीले चितवनमा उद्घाटनको दिन म कुनै पनि नेताप्रति अथवा कोहीप्रति बायस हुँदैन, जो प्रति मुद्दा लक्षित छ, तेर्सिएको छ, सुई सोझिएको छ, उनीहरूलाई चाहिँ बाँकी राख्दिनँ भनेर भन्नुभएको छ।
हो।
त्यसले गर्दा कुनै पनि मुद्दाका जति पनि रोकिएका जति पनि छन् नि फाइलहरू, त्यो त पक्कै पनि अगाडि बढ्ला जस्तो मलाई लाग्छ।
हजुर। त्यही सब अब प्रश्न का यो पासपोर्ट छपाई घोटाला प्रकरणमा आर्जु राणासहित 18 जना विरुद्ध मुद्दा दायर भयो भन्ने विषय त आयो, तर अर्को विषय के आएको छ भने त्यो बेलामा प्रधानमन्त्री केपी शर्मा ओली थिए। केपी शर्मा ओलीकै निर्देशनमा पासपोर्ट ठेक्कालाई चाहिँ दुई टुक्रा भागमा विभाजन गरियो भनेर त्यतिखेरका पराष्ट्रका उपसचिवले बयान दिए भन्ने कुरा आएको छ। त्यस हो राष्ट्रको चाहिँ उपसचिव, राष्ट्र मन्त्रालयको उपसचिवले बयान दिनुभयो भन्ने कुरा आएको छ।
कानुन उपसचिव होइन उनी?
यसरी हेर्दा त प्रधानमन्त्रीको चाहिँ संलग्नता नभइकन त्यति ठुलो चाहिँ भ्रष्टाचार हुन पनि सक्दैन होला। केपी शर्मा ओलीलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने विषय उठिराखेको छ, कसरी हेर्नु
होइन, त्यो त बयान आउने बित्तिकै, उपसचिवजी बोल्ने बित्तिकै त उहाँलाई त अब उहाँको नाम त चाहिँ अङ्कित त भइसक्यो नि। अब उहाँलाई चाहिँ सोधपुछ त हुन्छ नि, किनभने उपसचिव जस्तो अधिकृतले कानुनी पृष्ठभूमिको हो होइन, उहाँ मन्त्र उपसचिव हो अरे।
भइसकेको छ? हो, होइन, पराष्ट्रको उपसचिव हो।
अब उहाँले बोलिसकेपछि त त्यो त झुटो होइन होला। एउटा चार पटक प्रधानमन्त्रीजीले चार पटक प्राइम मिनिस्टर भइसकेको हो व्यक्तिको बारेमा एउटा उपसचिवले त्यसरी आरोप लाउँछ र? सत्यता
भनेपछि त्यो बयानपछि उहाँ पनि तानिने सम्भावना रहन्छ अब यही हिसाब।
होइन, त्यो त हेर्नुहोस्, अब त्यो उपसचिवले बोलिसकेपछि त उहाँसँग सोधपुछ नगर्ने हो भने त यो त अनुसन्धानको त चक्रै पुरा हुन्न नि, कहाँ हुन्छ र? उहाँलाई पनि सोधपुछ गर्छ होला, किनभने उहाँको विरुद्ध जब कसैले बोलिसकेपछि त भोलि अदालतले कैफियत गरिहाल्छ नि।
हजुर।
उहाँको पनि उहाँको के रहेछ त, उपसचिवले नाम लियो, अब उहाँको यो भनाइ चाहिँ नि उपसचिवको बयानमा चाहिँ उहाँको भनाइ के छ त भनेर सोधेन भने त अदालतले त कैफियत गरिहाल्छ नि। अभियोजन तहबाटै चाहिँ नि कैफियत होला, अदालत त पछि हो, लास्टमा हो।
त्यही सब अब अर्को विषय के आएको छ भने अमरेश कुमार सिंहको विषय हामीले बारम्बार सोधिराखेका छौँ यहाँलाई। अमरेश कुमार सिंह हेर्दाखेरिमा सामान्य लागे पनि अब उहाँको राजनीतिक यसो हेर्ने हो भने उहाँ काङ्ग्रेस हुँदै स्वतन्त्र सांसद हुँदै अहिले राज्यसभा पनि छिर्नुभयो। अब बालेन शाह प्रधानमन्त्री भएनन् भने आत्मदाह गर्छु भन्ने अमरेश पनि अब बालेन शाहकै अनुसन्धानको चाहिँ घेराउमा पर्दैछन्। उनी पनि भित्रभित्र व्यवसायी दीपक भट्टसँग साँठगाँठमा थिए, उनको पनि राम्रै सम्बन्ध छ र अरबौँ सम्पत्तिहरूको नाममा चाहिँ दीपक भट्टसँग कनेक्सन गरेर अमरेशले पनि राखिराखेका छन् भन्ने विषय आइरहेको छ। त्यसै कारण हो दीपक भट्टलाई पक्राउ गरेपछि अमरेश रुष्ट भए, अब बालेन सरकारलाई पनि गाली गर्न थाले। अहिले त उनी महाधिवेशनमा पनि गएनन्। अहिले केसम्म भनिराखेका छन् भने यो संहिता यताउति गर्न खोजे भने म जनतालाई उठाएर आन्दोलनमा जान्छु पनि उनी भन्दैछन्। अमरेशलाई कुमार सिंहको यो विषयलाई यहाँले कसरी हेर्नुहुन्छ त यही हिसाब?
अमरेशजीको सम्बन्ध कोसँग छैन? अमरेशजीको सम्बन्ध शक्ति केन्द्र, पावर सकेट कोसँग छैन?
हजुर।
उहाँ जो जहाँ पावर सकेट छ नि उहाँ त्यसको निकट बस्ने पात्र उहाँ, किनभने उहाँमाथि प्रशस्त टीका टिप्पणी हुन्छन्, सम्पत्तिको विषयलाई लिएर, लेनदेनको विषयलाई लिएर, मुद्दा मामिलाको विषयलाई लिएर, होइन? मैले पनि दुई चारचोटि एकजना व्यक्तिले उहाँको सम्पत्तिको फेरिस्त बोकेर मिडियामा छरपष्ट गरेको मैले पनि सुनेको छु है, तपाईँले पनि सुन्नुभयो होला है। एकजना व्यक्तिले धेरै उहाँले चाहिँ नि एक किसिमको त्यो एउटा अभियान नै चलाउनु भएको थियो।
हो,
भनेपछि अहिले अब के के न पाउँछु भन्ने हिसाबले उहाँले बालेनजीलाई अति नै अब आफै उहाँ चाहिँ पिएम हुनु भएन भने म आत्मदाह नै गर्छु भन्नेसम्म अभिव्यक्ति दिने पात्र पनि उहीँ हो।
आत्मदाह नै गर्छु भन्नुभयो।
अब उहाँले अहिले चाहिँ नि तपाईँको अवसर त ठुलै खोज्नु भएको थियो होला। र मैले त पहिलेदेखि नै मैले दुई चारवटा मिडियामा त बोलिसकेको थिएँ, अहिलेको सरकारमा अहिलेको बालेन शाह प्रधानमन्त्री रहन्जेल उहाँलाई कुनै महत्त्वपूर्ण जिम्मेवारीमा अहिलेको सरकारले दिन्छ जस्तो लाग्दैन मलाई त भनेकै थिएँ मैले। किनभने विवादित पृष्ठभूमिको व्यक्तिलाई त बालेनजीले त ल्याउनु हुन्थेन, त्यो त पक्कै थियो।
भनेपछि मन्त्री नपाएको जोक हो अमरेश कुमार सिंहको,
हो, महत्त्वपूर्ण मन्त्री पनि महत्त्वपूर्ण हो नि मन्त्रालय, किन आजको दिनसम्म आजको 5 चोटि जित्नुभयो नि, खोइ त एकचोटि पनि सहायक मन्त्री पनि हुनु भएको छैन उहाँ।
महत्त्वपूर्ण मालदार।
होइन र? सहायक मन्त्री पनि कहाँ हुनुभयो र उहाँ?
भनेपछि मालदार मन्त्रालयको खोजी गरिराख्नु भएको थियो अमरेश कुमार सिंहले।
मलाई त्यस्तै लाग्छ। नभए
उहाँको साँठगाँठ छ भन्ने विषय चाहिँ के होला डिआई साहब? हुनसक्छ दीपक भट्टसँग?
कोसँग हुनसक्छ, उहाँहरूको साँठगाँठ कोसँग हुन सक्दैन। मसँग प्रमाण त छैन, प्रमाण भएको भए म तपाईँलाई खुलेर बोल्थेँ होइन, मसँग प्रमाण त छैन, तर साँठगाँठ हुन सक्दैन भनेर नकार्न चाहिँ सकिँदैन।
हजुर।
उहाँहरू जहिले पनि अवसरको खोजीमा हिँड्ने व्यक्तित्व हो, पात्र हो होइन, एकदमै तपाईँको तृष्ण बुद्धिको व्यक्ति हो उहाँ। कता कुन पावर सकेटलाई कसरी प्रयोग गर्नुपर्छ उहाँलाई राम्रैसँग भलिभाँति थाहा छ।
डिआई साहब, अब कुरा कहाँनिर आइराखेको छ भने अब यो शेरबहादुर देउवाको दम्पति जसरी पासपोर्ट ठेक्का प्रकरण लगायत अब भुटानी शरणार्थी प्रकरण, वाइट बडी प्रकरण, विभिन्न काण्डै काण्ड छन्। अब उहाँले देशमा ठुलै भ्रष्टाचार गर्नुभएको छ, त्यसकारण त उहाँहरू गुमनाम भागाभाग हुनुहुन्छ। पछिल्लो समयमा उहाँहरूको चाहिँ अब त्यो हङकङको गल्लीमा हिँड्दै गरेको तस्बिरहरू पनि हामीले हेऱ्यौँ होइन। अब यसले चाहिँ के भन्छ, देउवा दम्पतिहरू अब यसरी भागिरहनु भएको छ, त्यसको 5 पटकसम्म पूर्व प्रधानमन्त्री भएको, परराष्ट्र मन्त्री भएको श्रीमती हुनुभयो। आज यो हविगत देख्दा यहाँलाई के लाग्छ डिआई साहब?
यो नेपाली जनताले भन्दा पनि यो उहाँहरूले नै निम्ताएको अवस्था हो कि यो होइन। जनताको पक्षमा काम गरिदिनु भएको भए होइन यो तहको आन्दोलन पनि हुन्थेन। उहाँहरूलाई भन्नुहोस् न, अहिले सबैभन्दा बढी क्षति भोग्नु भएको त उहाँहरूले हो नि, देउपा दम्पतिले हो नि। उहाँको जस्तो घर क्षति कसको भएको छ र भन्नुहोस् न। उहाँले त्यस्तो हेर्नुहोस् त, त्यो उमेरमा पनि प्रधानमन्त्री 5 चोटि भएको, बहालमै भएको परराष्ट्र मन्त्रीलाई हेर्नुहोस् त, सडकमा लडाएर, त्यो भुइँमा लडाएर कुटपिट नहुनुपर्ने अवस्था भयो क्या त्यहाँ।
हो।
दुःखद छ त्यो। उहाँहरूलाई अरू नेतालाई भन्दा पीडा धेरै उहाँहरूलाई पर्यो, तर के गर्नुहुन्छ, हिजो जनतासँग उहाँहरूले गर्नुभएको बाचाबाट ठ्याक्कै उहाँहरू विमुख हुनुभएको परिणाम हो नि यो त होइन। जनता त्यत्तिकै उर्लेका त होइनन् नि, त्यत्तिकै चाहिँ नि सडक चाहिँमा तपाईँको आगजनी गरेका त होइनन् नि। आगजनी गर्नु, तोडफोड गर्नु, फिजिकल हुनु आफैमा राम्रो त चाहिँ नि कहाँ हो र? तर भयो, अब के गर्नुहुन्छ। अहिले तपाईँले भन्नुभयो भागिराख्नु भएको छ, अहिले झ्वाट्ट हेर्दा त त्यस्तो देखिन्छ, तर उहाँहरूको आफ्नै अभिव्यक्ति पनि आयो, हामी ट्रिटमेन्टमा छौँ, भाग्या होइन, हाम्रो बारेमा गलत भाष्य बनाइएको छ, हजुर नगरियोस् होइन।
हामी नेपाल आउन चाहन्छौँ, धरपकड नगरियोस्।
त्यसरी अभिव्यक्ति आउँदा कता कता साह्रै दुःख पनि लाग्छ कि हिजोका दिनमा उहाँहरूले नफुक्दासम्म पात चाहिँ नि हल्लिन्थेन, हो कि होइन?
उहाँहरूले जे भन्यो त्यही हुन्थ्यो।
बाफ्रे कस्तो दिन थियो, तपाईँ आफै कल्पना गर्नुहोस् न, आज कस्तो देख्न पर्यो कि हामीले होइन। त्यो कसैको होइन, आफ्नो जस्तो कर्म हुन्छ हामीले त्यस्तै पाउने हो। अब उहाँ मलाई लाग्छ शेरबहादुर देउपाजी त साँच्चै हेर्ने हो भने मलाई त एकदमै भद्र नेता लाग्छ। कसरी उहाँ त्यो घेरामा चाहिँ नि बिग्रिनु भयो कि उहाँ आफैमा मलाई लाग्छ राम्रो व्यक्ति हो जस्तो लाग्छ मलाई। मैले त उहाँलाई धेरै एसपी हुँदा चोटि त 5-7 चोटि त उहाँसँग 11-12 पनि बजाएको छु मैले है। एकदम सिम्पल, साह्रै सिम्पल त्यस्तो व्यक्तिबाट अहिले लागेको जस्तो आरोप होइन, उहाँले बोक्नु होला जस्तो लाग्थेन कि। तर के गर्नुहुन्छ, आफ्ना नजिककाहरू इमान्दार भएन भने एउटा नैतिक चरित्रमा बस्ने, नैतिक स्तरलाई मेन्टेन गरेर बस्ने व्यक्ति पनि चिप्लदो रहेछ कि हेर्नुहोस्।
उहाँ श्रीमतीको कारणले बिग्रेको नेता हो भन्छन् शेरबहादुर देउवा।
भन्छन्, सबैले भन्छन् एकदम, उहाँलाई र उसलाई, बाबुरामजीलाई।
उहाँ बिहे नगर्दासम्म ठिक हुनुहुन्थ्यो शेरबहादुर देउवा, जब बिहे गर्नुभयो श्रीमतीको कुरा सुन्न थाल्नुभयो, राणाकी छोरी बिहे गर्नुभयो, त्यसपछि अब पैसै पैसा, महालक्ष्मी नाम दिएको छ उहाँलाई, त्यस महालक्ष्मी, त्यसकारण पनि शेरबहादुर देउवाको चाहिँ यो हविगत भयो भन्छन् डिआई साहब।
महालक्ष्मी ए ठिक
के हो, तपाईँलाई के लाग्छ?
होइन, मैले तपाईँलाई त्यही भने नि त, हो त। उहाँको आफ्नो नैतिक धरातल हिजोका दिनमा बलियो थियो, तर के गर्नुहुन्छ, पर्नुभयो उहाँ घेरामा। मैले तपाईँलाई भने नि, त्यस्तो सादगी नेता, बडा हेर्दाखेरि स्वभाव पनि एकदम हेर्दा थाहा हुन्छ कि अरू पिएमजीवाला चाहिँ हेर्नु न, उहाँहरूको बोलीबाटै थाहा हुन्छ कि कति उहाँहरू बाठो हुनुहुन्छ भन्ने कुरा।
हो,
तर उहाँ शेरबहादुर देउपाजीको त मलाई त बडा ऊ लाग्छ कि हेर्नुहोस्, राम्रो व्यक्तित्व लाग्छ, तर के गर्नुहुन्छ, आफू राम्रो हुँदा हुँदै पनि
तर उहाँले भ्रष्टाचार त गर्नुभएको छ नि त डिआई साहब फेरि देशमा।
भयो त। मैले त्यही त भन्दैछु त तपाईँलाई, घेरा राम्रो भएन भन्दै त छु त मैले महेशजीलाई, घेरा राम्रो भएन।
डिआई साहब, अब तपाईँलाई लागेको थियो यही समयमा यसरी यस्तो ठुलो घटना भएर उहाँहरूको यो भागाभाग देशैमा दुई पाइला राख्न गाह्रो हुन्छ भन्ने।
कसले सोचेको थियो? सोचेकै थिएन। त्यो जनताको त्यो जेनेरेसन जेडको चाहिँ नि आन्दोलनको एक दिन अगाडि जसरी त्यो विद्यार्थीहरूले माग राखेको थियो नि, त्यो मागलाई मात्रै इमान्दारीका साथ चाहिँ नि राम्ररी त्यो सुनिदिएको भए यो अवस्था आउँथ्यो। जनताले त सरकार परिवर्तन हुनुपर्छ, प्रधानमन्त्रीले आजै सत्ता छोड्नुपर्छ भनेर आन्दोलन गरेकै होइन नि, गरेकै होइन। त्यो परिस्थितिले ल्याइदियो। अब के गर्नुहुन्छ? अति भएको थियो, अति भएको थियो। जेनजी भाइहरू त सत्ता परिवर्तनको एउटै मात्र माग लिएर गएका त होइन नि त सडकमा त होइन। उहाँको पहिलो माग भनेकै तपाईँको यो के अरे डिजिटल ब्ल्याकआउट खुलियोस्, त्यही हो नि त मेन त, मेन मागै त्यही हो। अरू जे भए तापनि सुशासन, भ्रष्टाचार, यो ऊ जे भए तापनि उहाँहरूको पहिलो माग भनेको, किनभने रोजगारी, सरकारले रोजगारी दिन नसक्ने र आफै रोजगारी सिर्जना गरेका युवाहरूको रोजगारी पनि गुम्ने अनि सहन्छ यहाँ मात्रै हो र। यही कारणले गर्दा, यही ब्ल्याकआउटको कारणले गर्दा त्यत्र सत्तामा चाहिँ राष्ट्रपति, प्राइम पिएमहरू भाग्न परेन। खोइ त त्यो, खोइ तपाईँको त्यो बेलामा, त्यो बेलाको तपाईँको दम्ब अहम खोइ त केहीले काम गर्यो? गर्दैन। जनता हो सबैभन्दा ठुलो। हेर्नुहोस्, जनताले निर्णायक हुने मनस्थिति बनायो भने कसैले रोकेर चाहिँ नि रोकिन्न। हेर्नुहोस्, त्यही भएको ठ्याक्कै नेपालमा।
हजुर डिआई साहब, अब राजसभाको महाधिवेशनको कुरा गरौँ थोरै।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो महाधिवेशन अगाडि बढाइरहँदाखेरिमा अब अहिले त यसो हेर्दाखेरिमा चाहिँ प्रहरी अधिकृतहरू पनि राजनीतिमा त्यहाँ धेरै हुनुहुँदो रहेछ। यो महाधिवेशनमा थाहा भयो कि प्रहरी अधिकृतहरू को को हुनुहुँदो रहेछ भन्ने कुरा। अब राजसभा महाधिवेशनमा रवि लामिछाने सर्वसहमत पार्टी सभापति, बालेन शाह सर्वमान्य वरिष्ठ नेता, केन्द्रीय सदस्यमा उपनिर्वाचन अथवा केन्द्रीय सदस्यमा निर्वाचन भयो, मत परिणाम आयो, पदाधिकारीमा अहिले लडालड भइरहेको छ। यो महाधिवेशनलाई कसरी हेर्नु भएको छ डिआई साहबले?
उहाँहरूले नयाँ पार्टी हो, नयाँ सोचका साथ हामी अगाडि बढेका छौँ र निर्णय पनि नयाँ गर्छौँ र पुरै सहमतिका साथ गर्छौँ होइन भन्ने सन्देश चाहिँ दिन सक्नु भएन। हुन त व्यवस्थापकीय चुक पनि धेरै भयो, त्यही पार्टीका राम्रा नेताहरूले पनि माफी मागेका छन् हो।
हो, धेरै लामो समय हो, सरकारै उतै छ नि त अहिले।
यो अब पहिलो यो के अरे अधिवेशन पनि भयो, पहिलो पनि भयो।
प्रथम महाधिवेशन।
अब नयाँ नयाँ पृष्ठभूमिका नेताहरू आएका छन्। हिजोका दिनमा सँगै एउटै टेबलमा भात खाएको, एउटै टेबलमा चिया खाएको साथी आज मन्त्री छ, एउटै खाटमा सुतेको साथी आज मन्त्री छ, एउटै के अरे उसमा त त मम गरेर हातेमालो गरेर हिँडेको साथीहरू आज चाहिँ नि के छन्, तपाईँको सभामुख हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, उपसभामुख हुनुहुन्छ। भनेपछि अर्को कार्यकर्ताको पनि त मनोबल त त्यो महत्त्वाकांक्षा त बढ्ने भयो नि त। म किन नै, मैले नै राजनीतिमा तानेको मेरो साथी आज मन्त्री छ, मैले पदाधिकारीको पद पनि किन नपाउने आजसम्म? म त मेरो जन्म, मैले जन्म दिएको त राष्ट्रिय स्वतन्त्र पार्टी हो नि, जन्मको दिनदेखि नै म त यसको स्याहार सुसारमा लागेको व्यक्ति हो नि भनेर आफ्नो अधिकार खोज्नु मलाई लाग्छ स्वाभाविक हो। हेर्नुहोस्, अब उहाँहरू बाहेक पनि धेरै पृष्ठभूमिका आए, सबैले खोजे।
हो, काङ्ग्रेस एमालेबाट पनि धेरै छन्,
अब त्यहाँ त काङ्ग्रेस र एमालेबाटै आएका छन् त। मैले
नेपो बेबी भए पनि धेरै रहेछन्।
कति कति 60वटा कि कतिवटा 58 60वटा कति सभापतिहरू त काङ्ग्रेस र एमालेको पृष्ठभूमिबाट आएका छन् रे, मैले कतै हेरेको थिएँ।
हो।
भनेपछि हो पनि त्यसमा देखिया पनि छन्। सबैलाई चाहिँ नि महत्त्वाकांक्षी जागेको, सबैको चाहिँ नि मनभित्र जागेको छ। थाहा छ अब साथी हो, मन्त्री छ, अहिले झन्डा हल्लाएर हिँडिरहेछ भने मलाई पनि चाहियो। त्यसमा चाहिँ नि त्यसले गर्दा समग्र राष्ट्रिय स्वतन्त्र पार्टीले सोचेको जसरी हामी महाधिवेशन सम्पन्न गर्छौँ, सुरुवातको दिनमा जसरी एकताको सन्देश गयो नि, बिचमा त हेर्नुहोस् अब आपसमै हानाहान पनि हो, नाराबाजी पनि थियो भयो।
हो हो,
यो त बरु पुराना दलमा चाहिँ नि भएको भएन भएर यहाँले सुन्नुभएको छ एक दुईवटा विवाद त्यही हुन्थ्यो।
छैन, खै खै हुन्थ्यो उहाँहरूको त, जसलाई जे भन्यो त्यही हुन्थ्यो नि त। फेरि
तर अहिले के भन्दाखेरि यसलाई हामी के मान्नुपर्छ भने यो प्रजातान्त्रिक अभ्यास पनि हो कि।
अलि लोकतान्त्रिक त भएको छ फेरि।
हिजो चुप भनेपछि सब चुप,
हो, अध्यक्षले बोलेपछि कोही बोल्न पाउँछ।
अहिले एटलिस्ट अधिकार त खोजे, त्यसलाई चाहिँ नि राम्रो अर्थमा लिनुपर्छ। र यसलाई समापनको दिन पार्टी सभापतिज्यूले राम्रो सन्देशका साथ, एकता सन्देशको साथ टुङ्ग्याउनुपर्छ।
हजुर, त्यही सब यो अन्त्यमा चाहिँ आम चाहिँ चासोको विषय एउटा उठिराखेको छ कि ट्राफिक नियम उल्लङ्घन गर्ने बापत चाहिँ सरकारले 50,000देखि 1 लाखसम्म जरिवाना तिराउने नयाँ खालको चाहिँ कानुन बन्दैछ, मस्यौदा तयार हुँदैछ, यसलाई प्रस्तावको रूपमा अगाडि सारेको छ। अब उठिरहन्छ नि त ट्राफिक व्यवस्थापन अलि राम्रो हुनको लागि चाहिँ जरिवाना कम भएर हो, नत्र मान्छेले गल्ती गर्दैन भनेर भनिन्छ। तर नेपाल जस्तो देशमा आर्थिक अब आम्दानीको स्रोत पनि कम भएको ठाउँमा 50,000देखि 1 लाखसम्मका जरिवानाका कुराहरू आइरहेका छन्, यसलाई कसरी हेर्नु त यसो?
हो। मलाई तपाईँको 1 लाखको जुन कालो स्टिकर छ हैन गाडीमा, हो त्यसमा छ हैन लाख रुपियाँ, मलाई त्यो ठिक लाग्यो।
हो हो
किनभने गरिब जनतासँग गाडी हुँदैन, त्यो भनेको एकदम उच्च पदस्थ हो, नेपो बेबीहरू, नेताहरू, व्यापारीहरू, उद्योगपतिहरू, मेडिकल माफिया, शैक्षिक माफिया, के के छन् नि नाम त अब मैले के लिनु, यो अरूले लिएको नाम छ नि मैले तपाईँको मिडियामा लिँदै, उहाँहरूले चढ्नुहुन्छ।
हो
यो बिचौलियाले 6 करोड कति 30 लाखको गाडी चढे होइन, ल हेर्नुहोस्।
हो हो
यिनीहरूलाई ठिक छ, यिनीहरूलाई एक त के 5 लाख पनि गरे, किनभने यो स्टिकरसँग, गाडीको सिसामा टाँस्ने कालो स्टिकरसँग गरिब जनताहरूको कुनै पनि रिलेसन छैन। तर मापसे हेर्नुहोस् है, यो त अचाक्ली होइन। जनताको क्रय शक्तिको चाहिँ अवस्था हेर्नुहोस्, आर्थिक अवस्था चाहिँ हेर्नुहोस्। जेल कोच्ने सबैलाई, जेल कोच्ने 100-200 त मापसे राम्रैसँग चेक गर्ने हो भने त 100-200, 100, 150, 200, यो कतिवटा छ मलाई लाग्छ 38वटा युनिट छ कि।
हो
म ट्राफिकमा डिआइजी हुँदाखेरि 32वटा युनिट थियो, अहिले कति 36, 38, कति 40 छ कि मलाई थाहा छैन। सबै युनिटले 5-7 जना 5-7 जना समात्यो भने कति हुन्छ? 50,000 तिर्न सक्छन् होइन?
बरु म जेल जान्छु 50,000 तिर्दिनँ भन्ने छ नि नेपाल त यहाँ।
त्यसमा जान्छ, जेल जान्छ त कसले तिर्छ? तिर्नै सक्दैन नि 50,000 त राम्रै परिवारले पनि तिर्न सक्दैन भने के कुरो गर्नुभयो?
हो, सक्दैन, गाह्रो हुन्छ।
यो कसरी आएको छ मैले कुरा चाहिँ नि बुझिनँ। यसमा के हो? हुन त भित्री कुरा के छ, मात्रा पनि तोक्छन् कि उहाँहरूले, यति यति मिलिलिटरसम्म छुट विदेशमा पनि छ त। विदेशमा जहाँ कि 120-30 को स्पिडमा गाडी हाँक्छन् त्यहाँ पनि छ, 1-2 पेगसम्मलाई त्यहाँ पनि छुट छ। हेर्नुहोस् कसरी आयो, मलाई त म पनि अचम्म परेँ। 1000, 2000, 5000सम्म ठिक छ।
हो, बढीमा नि 10,000सम्म बरु अलिक बढी नै जरिमाना ठिक होला त, 50,000 1 लाख त अलिक बढी नै।
हेर्नुहोस् 20,000 तपाईँ होइन मोडिफाई गर्यो गाडी, के अरे बाइक दुई पाङ्ग्रे मोडिफाई गर्ने बित्तिकै हेर्नुहोस् त अहिले यस्तो आवाज आउँछ त्यो साइलेन्सरबाट, मोडिफाई के यस्तो आवाज आउँछ साइलेन्सरबाट, टोलमा चाहिँ नि बस्न पनि सक्दैन।
हो
त्यस्तालाई बरु गर्नुपर्छ कडाइ एकदमै। हेर्नुहोस् शान्ति भङ्ग गर्ने कि होइन। अब मापसेमा पनि के हो त्यो एक पेग दुई पेगसम्म कति मिलिलिटरसम्म छुट हो, त्यो छुट दिए तापनि सजाय चाहिँ बढी छ। हेर्नुहोस् अरूमा गर्नुपर्छ, ठिक छ, राम्रो हो तपाईँको, तर केही सजायको त्यो आर्थिक भोलम जनताले ठेक्नै सक्दैनन्। अनि तपाईँले बनाउनुहोस् अब दिनमा 200-300 जना राख्ने जेल बनाउनुहोस्, अब के के गर्ने त अब? किन कसले यो ल्यायो कि यो प्रस्ताव कसले ल्यायो? लेन अनुशासनमा पनि कति छ रे?
होइन, राम्रै छ, 20,000 घटी त छँदैछ।
ल हेर्नुहोस् त अब लेन अनुशासन कहाँ छ? लेन खोइ कहाँ कहाँ छ लेन? तपाईँ यो मेन बाटो बाहेक होइन, जुन अहिले बनेका छन् राम्रा राम्रा, जस्तो महाराजगञ्ज के अरे बुढा नीलकण्ठदेखि सातदो बाटोसम्म, गोदावरीसम्मको बाटो म धेरै भयो नगएको हुँदा सातदो बाटोसम्म थाहा छ, त्यहाँ त लेन होला।
हो
राजमार्गमा यो के अरे अहिले चाइनाले बनाएको सडकमा लेन होला, खोइ कहाँ छन् लेन?
हो
छ लेन? त्यसै ट्राफिक फर्निचरहरू छन् सबै ठाउँमा। सुविधा दिनुहोस् न पहिला, सुविधा दिएर अनि बल्ल। अहिले त के छ भन्दाखेरि सब विदेशबाट पढेर आछन्।
हो
म पनि ट्राफिकको त अध्ययन त गरेर आएको छु त, मैले पनि त्यो ट्राफिक व्यवस्थापन सबैभन्दा राम्रो जहाँबाट भएको हो नि त्यो कन्ट्रीको त्यो ठाउँ नै म गएर आएको छु। ब्राजिलको क्युरिटिबा भन्ने ठाउँ, ब्राजिलको क्युरिटिबा भन्ने ठाउँ उत्कृष्ट ट्राफिक व्यवस्थापनको सुरुवातै त्यहीँबाट भएको हो। साउथ अफ्रिका, मैले पनि ट्राफिक अध्ययन गरेर आएको छु, त्यहाँ जरिवाना छ तर पूर्वाधार पनि त छ त, यहाँ छैन हेर्नुहोस्। त्यसले गर्दा यसलाई सरकार फेरि यहाँ त मैले के आजसम्म त्यो गृह कार्य भइरहेछ अरे, तर कतैबाट पनि त्यो चाहिँ नि विरोधका स्वरहरू मैले सुनेको छैन। जरिवाना गर्नुपर्छ तर कति गर्नुपर्छ त्यो चाहिँ नि गृह कार्य गरेर मात्रै गर्दा चाहिँ नि राम्रो हुन्छ। अन्यथा त सरकारले गरेको निर्णय त अब जसरी पनि जनताले गरिब निमुखाले त मान्नै पर्छ। हेर्नुहोस् के गर्नुहुन्छ।
हस् डिआई साहब, समय सम्मत धन्यवाद।
धन्यवाद।